नेपाली सेना बाहेकका अन्य सुरक्षा निकायलाई जानकारी नदिई प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणमा निस्किएका छन्। गाडी चढेर मुस्ताङ भ्रमणमा निस्किएका प्रधानमन्त्री शाहको टोली 3 दिनपछि काठमाडौँ फर्किने बताइएको छ। प्रधानमन्त्री शाहले बिहिबार मात्रै नेपाली सेनालाई भ्रमणबारे जानकारी गराएको बताइएको छ। प्रधानमन्त्री शाह शुक्रबार बिहान सरकारी गाडी मार्फत काठमाडौँबाट पोखरातर्फ प्रस्थान गरेका हुन्। उनी पोखरा हुँदै मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री मुस्ताङ जाने कार्यक्रम रहेको भनिए पनि मुस्ताङ प्रहरीलाई समेत यसबारे औपचारिक जानकारी नपुगेको बताइएको छ। सुरक्षा निकायलाई औपचारिक जानकारी नभए पनि प्रधानमन्त्री शाहको पोखरा भ्रमण निश्चित रहेको बताइएको छ। उनी शुक्रबार अपराह्न पोखरा पुग्नेछन्। पोखरा पुगेपछि प्रधानमन्त्री शाह कास्कीको अन्नपूर्ण गाउँपालिका आस्तामस्थित एक रिसोर्टमा रात बिताउने तयारी छ। त्यसपछि शनिबार प्रधानमन्त्री शाह मुस्ताङतर्फ जानेछन्। यद्यपि नेपाली सेनाले मुस्ताङ जानका लागि हेलिकप्टर तयारी अवस्थामा राखेको बताइएको छ। तर उनी हेलिकप्टरबाट मुस्ताङ जान्छन् वा सरकारी गाडीबाटै जान्छन् अहिलेसम्म टुङ्गिएको छैन। यता प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे 45 दिनअघि नै मिति निर्धारण भएको बताइएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार झण्डै 1.5 महिना अघि मात्रै प्रधानमन्त्रीको मुस्ताङ भ्रमणको टुङ्गो लागेको भए पनि सुरक्षा निकायलाई भने बिहिबार मात्रै जानकारी गराइएको थियो। यता नेपालस्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक एम हार्क नेतृत्वको टोली पनि मुस्ताङ भ्रमणकै क्रममा रहेको छ। हार्क नेतृत्वको टोलीमा अमेरिकी भूगर्भ विभाग USGS का प्रतिनिधिहरू समेत रहेको बताइएको छ। यद्यपि प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमण र अमेरिकी प्रतिनिधिहरूको मुस्ताङ भ्रमणका बीचमा साइनो रहेको वा नरहेको भन्ने खुलेको छैन। मुस्ताङमा युरेनियम रहेको पुष्टि भइसकेको छ, जहाँ नेपाली सेनाले सुरक्षा दिने गरेको छ। चीनसँग नाका जोडिएको मुस्ताङमा अमेरिकी सहयोगमा विभिन्न परियोजना पनि सञ्चालनमा छन्। त्यसबाहेक मुक्तिनाथ मन्दिर लगायतका धार्मिक महत्त्वका स्थान समेत रहेका छन्। तर प्रधानमन्त्री शाह मुस्ताङको कुन कुन ठाउँ भ्रमण गर्छन् भन्ने सार्वजनिक भइसकेको छैन।